आज चाहिँ मेरो स्कुटी धुन पर्यो। धुन लगाइसकेको थिएँ मैले, अनि फेरि चाबी चाहिएर अलि अगाडि सार्छु भनेर के त्यही लिन गएको। ल, स्कुटर चिटिक्क भयो। अब चाहिँ म तर यता चाहिँ यस्तो फोहोर छ है, जति सफा गर्ने फोहोर हुन्छ त्यो छोडिदिएँ। ल, अब भित्र जाऊँ। Time to get ready for school.
This is
Now this is not for baby. Time to get ready for school.
time to go to the door, Papa.
Am I your papa?
Am I Papa's going?
Going where?
Need time go. Where's Papa, Mommy?
I don't know. Where is your papa?
Papa in the weekend dirty.
Lane, up in up.
Sorry.
Baby, time to get ready for school.
Hi everyone, welcome back in my YouTube channel. आज एकदमै धेरै पानी पऱ्यो रातभरि। बाटो चाहिँ हाम्रो घर अगाडिको ध्वस्त बनाइदिएछ। अस्ति चाहिँ हेल्पर भाइहरू आउँदाखेरि त बाटोलाई पनि पुरिदिनु है, खाल्टो परेको ठाउँमा भनेर लाएर पुर्न लायो। आज फेरि राति बेसरी ठुलो पानी परेर सबै बगाएछ। यो बाटो चाहिँ फेरि किन त्यस्तो ठाउँमा घर बनाएको यस्तो उस्तो क्वेसन पनि कतिजनाकोमा आउला कि यो बाटो पहिला हामीले लिँदाखेरि चाहिँ पिच थियो, तर अब बर्खा हुँदै गइसकेपछि त्यसलाई राम्रोसँग मेन्टेन नगरेर प्लस अब कन्स्ट्रक्सनको कामहरू हुँदाखेरि ठुलो हेभी गाडीहरू आउँदाखेरि बाटो बिग्रेको। अनि हाम्रो तलसम्म चाहिँ योचोटि ढलान भयो, अबको पालि चाहिँ हाम्रोतिरको ढलान हुनेवाला छ। पिच गरेर हुँदैन, अलिकति स्लोपी छ, त्यही भएर चाहिँ ढलान गर्नुपर्ने छ। अब बनाउने नै बाटो हो नि त, त्यही भएर चाहिँ अहिले केही पनि नगरेको के। सो एनिवे, आजको दिन सुरु भइसक्यो। पुन्टु राजा स्कुल जानको लागि रेडी भइसके। स्कुल जाँदिनँ भनेर एकदम गनगन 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 गरिरहेको थियो, तैपनि मैले उसको युनिफर्महरू लगाएर उसलाई तयार गरिदिएँ। अनि बाटो त्यस्तो भएको कारणले मैले भर्खरै स्कुटर चाहिँ तल लगेर राखेर आएको छु। एक्लै चाहिँ जानलाई डर लाग्दैन, तर बच्चासँग लिएर जाँदाखेरि चाहिँ यो मन आत्तिँदो रहेछ, इनकेस लडिहाल्यो भने भनेर। बच्चालाई चाहिँ धेरै प्रोटेक्ट गर्ने, एकदमै धेरै प्रोटेक्टिभ हुँदो रहेछ मदरको मम के अरे मन। त्यही भएर चाहिँ पहिला स्कुटर तल राखेर अनि बल्ल म माथि आएँ। त्यहाँ छिमेकी दिदीले देख्नु भएर भन्दै हुनुहुन्थ्यो, बाबु खै भन्दै हुनुहुन्थ्यो। बाबु भित्रै छन् घरमा, स्कुटर मात्रै लिएर आएको दिन्छु किनकि बाबु लड्न सक्छन् भनेर स्कुटर डर लाग्छ बाबुसँग, त्यही भएर चाहिँ पहिला स्कुटर लिएर आएको भने। अनि कफी रेडी छ, अब म कफी पिउँछु। बाबुले ओट्सको स्मुदी बाबुलाई बनाएर मजाले नट्सहरू राखेर खाना दिएँ। यहाँ मेरो कफी रेडी छ। मैले स्कुटर तल लान जानुभन्दा अगाडि नै कफी चाहिँ बनाएर गएको।
कफी पिउँछु अनि बाबुलाई स्कुल पुऱ्याउन जान्छु। आहा, सो गाइज, म चाहिँ बाबुलाई छोडेर आएर यो गेटको यो तल तल हुन्छ नि, चप्पल फेरि लगाएर जानु नपरोस् भनेर यहीँ बसेको। अनि यो गेटको यो छ नि, यो मुनि के सबै सफा गरेँ। अनि त्यो यस्तो के हुन्छ प्लेट जस्तो हुन्छ नि त्यसले, अनि अलिकति हात पनि काटेँ अनि सबै सफा गरेँ यहाँ। अनि ठुलो काम चाहिँ के गरेँ भने नि, यो बाटो कस्तो भएको थियो नि त, सबै पुर पार पारेर यहाँबाट यो लगेर पुरेर सबै अहिले चाहिँ यत्तिको बनाएँ, नत्र सबै भाँसेर कस्तो भयो सबै मैले गरेको। यो तलैसम्म मैले सलक्क सफा गरेर ढुङ्गाहरू बिच बिचमा भएका ढुङ्गाहरू गिटीहरू सबै निकालेँ। अनि यो छेउछेउमा चाहिँ सफा गर्ने कि यो घाँसहरू काट्नलाई चाहिँ मैले मान्छेलाई भनिदिनुहोस् न भनेको छु, I mean बोलाएको छु। उहाँ आउनु भएपछि चाहिँ अनि यता र यताको यो घाँसहरू सलक्क सफा गर्ने, अरू चाहिँ मैले यत्तिको हेर्न लायक बनाएँ, नत्र सब गिटी गिटी थियो रातिको ठुलो पानीले यत्तिको चाहिँ बनाएँ। नत्र भने हिजो 3 महिनापछि हिजो घरमा गाडी ल्याएको अनि निकाल्नै नमिल्ने जस्तो पो भयो त बाटो त्यस्तो भएर। यो ड्रम हटाउनु पाएको भए यहीँ राख्दा हुन्थ्यो स्कुटर, तर ड्रमले गर्दा र यो स्ट्यान्ड छ नि त यहाँ, यो स्ट्यान्डले गर्दाखेरि चाहिँ स्कुटर यहाँ राख्नु मिलेन। यो स्ट्यान्ड हटाऊँ भने नि फेरि यो फुलहरू मर्छ क्या पानीले धेरै भएपछि, त्यही भएर यहाँ राखेको। स्कुटर चाहिँ पानीले भिज्ने भयो। इच्छुकै मैले चाहिँ भित्र खाना बसालेर आएको छु।
आज भित्र सरसफाइ गर्छु, एकदम डिप क्लिनिङ भनेको। बाहिरै यति धेरै काम भयो कि म गलेँ, अब म भित्रको गर्न सक्दिनँ। अहिले चाहिँ म चौलानी हुन्छ नि, चौलानी पानी चाहिँ फुलहरूमा लगाइदिन आएको कि तल। त्यो बेलामा मैले भिडियो बनाइहालेँ। आजभोलि मेरो टिकटक भिडियो पनि आएको छैन, बिजी छु। अनि युट्युब भिडियोमा कन्टिन्यू हुन थालेपछि त फेरि, युट्युब भिडियोमा हुन थालेपछि त टिकटकमा म भिडियो बनाउनु पाइँदैन है। यो पनि फुल्न आँटेको छ, अनि यो पनि फुल्न आँटेको छ। ल तरकारीहरू सबै छ, राइस बसालेँ। एकछिन चाहिँ म रेस्ट गर्छु, एकदमै थाकेको छु। त्यत्रो बलको काम गरेँ नि त मैले, त्यही कारणले यहाँ राखेर तपाईँहरूसँग बोल्दै काम गर्छु। हात आज ध्वस्त भएको छ, हेर्न नहुने नराम्रो कि। हिजो यतापट्टि फुल गोड्दाखेरि फुलमा मल हाल्दाखेरि पन्जा लाउन नभ्याएर मैले यत्तिकै हातैले मल मचमाच पारिदिएको, नङभरि माटै माटो जति सफा पनि गरेँ नि गएको थिएन। अनि बेलुका बेलुकातिर अलि हेर्न आउने भएको थियो। अहिले फेरि त्यहाँ काम गर्दाखेरि कि स्याबेल के अरे ज्याबेल के भन्छ त ठुलो बेल्चा अनि त्यो प्लेट त्यो गइँ गइँ मजदुरी गरेर खान नि गाह्रो छ हौ गाइज, कति गाह्रो भएको छ होला त्यस्तो त्यो दिनदिनै बेल्चा उचाल्ने होला। हामीले कहिले कहिले उचाल्दाखेरि त यस्तो स्यास्यार फ्याफे हुन्छ। हुन त उहाँहरूलाई त्यो टेक्निक थाहा पनि छ कि, त्यही भएर नै अलिक सजिलो हुन्छ कि, हामीलाई त थाहा छैन नि त। थाहा नभएर जसरी हुन्छ त्यसरी गरिदिँदाखेरि त अनि थकै लाग्ने के। ल यति भएपछि अब पुन्टुको स्कुलमा म्यासेज गर्छु, पुन्टु राजाले लन्च खान्छन् कि खाँदैनन् मलाई इन्फर्म गर्नु होला भनेर। नखायो भने त छिटो लिन जानु पऱ्यो फेरि। घरमा चाहिँ कति मजाले खाइरहेछन्, फेरि स्कुलमा खाना मान्दैनन्। बिहान स्कुल जानै नमानेर कति फकाइ फकाइ लिएर गएको मैले। ल पुस्ने कुरा चाहिँ दुइटा छ अहिले चाहिँ, हिजोबाट अर्को पनि निकालिदिएको। यहाँ फेरि ढाड भइसक्यो, अब यो सुकेपछि थन्काइदिन्छु म, कि चाहिँ अर्को प्लेसमा लगेर राख्छु। ओहो मेरो नङ त ध्वस्त भइसक्यो गाइस, हात ध्वस्त, यता पनि दुखेछ यता पनि दुखेछ। यो ठेला परेर यहाँ काटेर यहाँ सबै यो नसा दुखे जस्तो भएको छ, काम धेरै भएर कि के गर्नु। तर म इन्जोय गरिरहेको छु, मलाई एक्सर्साइज भएछ भने जस्तो भएछ। अनि यत्तिकै धुमधुम्ती बस्नु, अरूलाई काम लगाएर हेल्पर राखेर धुमधुम्ती बस्नुभन्दा काम गर्दाखेरि अनावश्यक कुराहरू पनि खेल्दैन, अनि आफैले गरेको काम आफैमा कति धेरै सेटिस्फाइड हुन्छ नि त, त्यही भएर। यहाँ राइस पाक्दैछ भनिहालेँ, यो आजभोलि त्यति युजै हुँदैन, यही मात्रै युज हुन्छ।
यो हेर्दैछु कि हेर्ने कथा मैले होइन, अनि कस्तो रुन आइसक्यो म यहाँ रोएर। त्यो छोरो चाहिँ मरिसक्यो भनेर आस मारेर बसेको छोरो अनि फर्केर आउनु भएछ कि। त्यहाँपछिको त्यो घरमा चाहिँ सबै खलकमा सबै मरेको के, सबै मरेको। यो भिडियो हेरेको मलाई कस्तो रुन आइसक्यो बिचरा। त्यो आमाले हेर्नु न, 50 रुपियाँ झिकेर। यो आमा रोएको देख्दा कस्तो भयो प्रभु। हेर मान्छे रोएर त्यो हेर्ने कथामा आउने जाने आउने जानेको कथा कि त्यस्तो के छ टाइटल, त्यो आमै नै त्यो हेर्दा यहाँ म रोएर मेरो टाउको दुख्ने भयो आज प्रभु। गाइज म चाहिँ आफ्नो भ्लग आफै हेर्दैछु है, तपाईँहरूले हेर्नुभएको भए हेर्नु होला, दिनदिनै आइरहेको छ है मेरो भ्लग एएसए फ्यामिली अफिसियलमा। कस्तो मिठो गरी खाएको होला, भोक लागिरहेछ।
गाइस बाबु चाहिँ खानासाना खाएर सुत्यो, अब उठ्ने पनि बेला भइसक्यो। मैले चाहिँ यहाँ सफा गर्ने आजै बोलाएर है चट्ट सफा गरेँ। यतापट्टिको साइड चाहिँ सबै सक्यो, यतापट्टि चाहिँ गर्दै हुनुहुन्छ। अनि बाटोमा अलिअलि पात पतिङ्गर भएको थियो, त्यो चाहिँ मैले गएर अहिले भर्खर बढाएर आएँ। अहिले त सफा देखियो नि त, फेरि घाम पनि यस्तो चर्को लाग्यो नि अघि। अहिले अघि चाहिँ बाबुलाई लिएर आउँदा आउँदा त यस्तो पानी पर्ला जस्तो गरेर पानी पनि छिटाएको थियो। अनि म हतार हतार माथि गएर कपडा उठाएर लिएर आएँ। अहिले त पानी सानी हराएछ नि। यो भेन्डा अब नफल्ने रहेछ क्या, पुरै ऊ भएर बसेको छ भेन्डा चाहिँ। आइया केले कोप्छ केले काट्छ, मलाई त के के भन्छ के के भन्छ क्या अहिले त। अहिले त भन्दा नि आज किन कराएको छ फेरि यो? दिदीले भात मास्दिनु भएको थियो, गेडा गेडा निस्किने अलिक ठुल्ठुलो चाहिँ निकालेँ। यो चाहिँ अब फ्याँकिदिने। ल, यहाँ हात कोपिहाल्यो नि आफ्नो। आज भित्र डिप क्लिनिङ गर्छु भनेको केही पनि भएन। यति बोडी पनि टिपेँ। ल हेर्नु त कति राम्रो फलेको छ बोडी, फेरि कस्तो मिठो छ नि पकाउँदाखेरि के। बाबुले काम गर्दै हुनुहुन्छ, मैले चाहिँ पैसा दिएँ अनि भित्र आएँ के। अलिक काम सकेपछि हँसिया चाहिँ गेटमा राखिदिनु है बाबु भनेर। बाबु उठ्ने बेला भयो नि त पुन्टु। म चाहिँ अब माथि जान्छु। फेरि पुन्टु उठ्ने बेलामा पुन्टुले कोही नदिए पनि रोएर हैरान बनाउँछन्। बोडी पनि लिएर जाऊँ, अब नअटाउने रहेछ हातमा त। साथीहरू डिनर खायो अनि म चाहिँ भाँडा माझ्न लागेको। हात दुखेछ, हात काटेको थियो नि त आज मेरो दिउँसो।
Now go on
Go and play your toys. Mommy wash dishes, then mama will come there. Go. अनि उसलाई भिटी हान्नु पऱ्यो कि भिटी उल्टे भन्यो भने बुझ्छ नि, त्यही भएर उल्टे भनिरहेको छु। हात दुखेछ कि मेरो त काटेको ठाउँमा, अनि भाँडा माझ्न कस्तो गाह्रो भयो। मिठो भयो आज पनि। अहिले त हिजोकै क्वाटी थियो, त्यही क्वाटी तताएर खायौँ। क्वाटी, टमाटरको अचार अनि लट्टेको साग। अनि बाबुलाई चाहिँ मैले एउटा लोकल अन्डा पनि बनाइदिएको थिएँ, त्यसको पोच। आया आज त म यस्तो गलेको छु साथीहरू, यस्तो गलेको छु, पुरै खुट्टा दुखेछ। मैले त्यो घरको झ्यालहरू पनि पुरै पुछेको के, यो फ्लोरको चाहिँ, फर्स्ट फ्लोरको चाहिँ आज मैले सबै गरेँ। अब माथिको फ्लोरको चाहिँ शनिबार हस्बेन्डको छुट्टी हुन्छ नि त, हस्बेन्डलाई गर्न लाउँछु भने सोचेको छु। यस्तो गाह्रो भयो नि, सबै खुट्टाहरू दुखेछ, ढाडहरू दुखेछ, सब शरीर दुखेछ। एक सेकेन्ड बस्या होइन, जतिखेर काम गराएको रहेछ। अनि अब माथि जाने बित्तिकै घुप्लुक्क सुतौँ जस्तो भएको छ। तर अब बेबी नगर नि सानो, भिडियो एडिट गर्नु पऱ्यो अनि पोस्टमा राख्नु पऱ्यो होइन। अनि हिजो चाहिँ के भएर चाहिँ पोस्टमा राखेँ भनेको त निन्द्राले झुपु झुपु भएको थियो नि त थकाइ लाएर। अनि त भोलि 7 बजेलाई, आज बिहान 7 बजेलाई पोस्ट गर्नलाई राखेँ भनेको त यत्तिकै उतिखेर पोस्ट पो गर्दैछु। ए भगवान्, बिहान उठेर हेरेपछि पो 7 बज्यो भिडियो पोस्ट भयो होला भनेर यसो हेरेको त कहाँ हिजो बेलुकै पोस्ट भएको रहेछ नि। त्यसका बाद चाहिँ कहिले कहिले त म पनि के के गर्छु के के गर्छु। जाऊ जाऊ, go in living room and खेली खेली, go and play with your toys, mommy will come. ममाको work finish गर, गो गो। आया अब माटै उफ्रिनुपर्छ यति सकेपछि। आज म तल भर्न सक्ने उसमै कन्डिसनमै छैन गलेर। तिमीले नाना पिपी लाएर आयो कि के हो? कहिलेकाहीँ त यस्तो थाक्छ क्या शरीर पनि, तर यो सधैँ रेगुलर गरिराख्ने काम गर्दाखेरि चाहिँ थाक्दैन। त्यो रेगुलर गरिराख्ने काम बाहेकको काम हुन्छ नि त। अब आज अलिकति बाहेकको काम पऱ्यो, बाटोमा त्यत्रो बेल्चा लगेर सब त्यो उसहरू अस्ति हाम्रो गार्डन फुटाएको सिमेन्टको त्यो ढलान गरेको के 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 थियो नि त, कत्रा कुत्रुक हो, त्यो बेल्चाले उचाल्दै तलतिर फाल्दै गरेँ। अनि बेल्चाले गर्दा पनि ढिलो हुने भएर हातैले ढुङ्गाहरू जति सब उठाउँदै तलतिर पुल्टाउँदै गरेर अनि पछि फेरि सबै सोहोरेर सफा गरेर अनि फेरि त्यो झार सफा गर्ने भाइ आउनुभएको थियो, त्यो भाइले सफा गर्नुभयो घाँसहरू के त्यो छेउछेउको बाटो सफा गर्नलाई मान्छे खोजिरहेको थिएँ मैले। अनि दिदीले भनिदिनु भयो छिमेकी दिदीले, अनि त्यो भाइ आएर सफा गर्नुभयो। अनि फेरि त्यो बाटोको बिचमा घाँसै घाँस भयो, आफूले त्यो देख्न सकिएन, नसकेपछि गएर फेरि कुचो लिएर गएर सबै बढाएर बुरुक सनक्क पारेर सफा गरेर अनि भित्र छिरेर छोरो पनि हेर घर पनि हेर गाह्रो हुन्छ। आज त म एकदमै गलेको छु, अब म झोपक्क गएर सुतौँ जस्तो भएछ। खै पुन्टु राजाले सुत्न दिने होइनन् होला। म निदाएको देख्यो भने मामी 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 वेकअप मामी, Nini sleeping, Nini wake up गर्छ नि पुन्टुरीले। Where is Boo? Boo is hiding behind Nini. Yes. Go in living room, Boo.
No.
जाऊ न, यहाँ झन् गाह्रो भएको छ, झन् तिमी झन् आएर पछाडि झुन्डेर बस्छिन्। नाना पनि सबै तलतिर सैँतिदिएर देखाइदिन्छन् कि के हो, अङ्ग प्रदर्शन हुन्छ कि जस्तो भइसक्यो। अलिक खुकुलो खुकुलो हल्का हल्का कपडा लाएर केटाकेटीसँग पो अगाडि बस्न त धेरै विचार पुऱ्याउनुपर्छ है साथीहरू, नत्र भने त मम्मीहरू स्पेसली, नत्र भने त छोराछोरीले कता कता तानिदिन्छन् बटार्छन्, थाहै हुँदैन।
This is a candle.
Baby त्यो खोल्ने होइन नि छोरो।
This.
That is cover.
This one.
That is oven.
Oh, can open again, Mama.
No Raja, no, it's not time to open.
This one. This one, this one, this one, this one.
That is very dangerous for baby, okay? That's only for grown up, not for baby.
That one.
Do not touch, baby. That's for fire. Scary fire. ल ज्वरै आउँछ कि चाहिँ भइसक्यो। ओह नानालाई पछाडिबाट बेजो बनाइसक्यो है साथीहरू, तानिदिएर धन्न पछाडिबाट हेर्ने कोही हुनुहुन्न र अगाडिबाट त हजुरहरूले हेर्नुभयो। Where is baby's water bottle? बुको वाटर बोतल खै? Do you want me to wash it? त्यो मामी वास गर्छु।
I want to wash
oh no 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 no, नगर्नु, तिमीले सक्दिनौ।
this one.
तिमीले यहाँ वास गरेपछि तिमीले यहाँ
This one. Look, this is dirty. This is glass is washed.
No Baby, no no no. अब त्यस्तो गर्छ मामु गलेर यस्तो भएको छ, बेबीले त्यस्तो गर्छ अनि मामी स्याड हुन्छ नि। अब Mama is too tired, baby, you have to understand mommy.
Only one series.
Go and bring towel for mama. I want to wipe my hand.
Huh?
Bring yellow towel. Give me first, I want to wipe my hand. Give me, give me. Thank you. Thank you, Boo. Thank you, Boo. खै त you welcome Nini भनेको। पुन्टु राजा पढी पढी गर्न थाले। पुन्टु राजा सानो। अनि सो गाइज, म चाहिँ एकदम धेरै थाकेको छु कि अब भिडियो एडिट गरेर अनि पोस्ट गर्न लागेर अनि सुत्छु होइन। अनि आजको यो भ्लग पनि अब एन्ड गर्छु। हात पनि दुखिन्छ, शरीर पनि तलदेखि माथिसम्म, माथिदेखि तलसम्म सबै दुखेछ guys. Thank you so much for watching. See you all in next video. Till then, take care. Bye bye. Lots of love. Bye गर्दा छोरी।
Bye.
खै पट गरिदेऊ नि त छिटो। No pot today. Okay ल, bye bye guys. Good night. I love you all.